शुभ बिहानी सम्पूर्णमा। तानसेन नगरपालिकाको यस रानी महलबाट
जाऊँ न त माथि अब।
हाम्रो यात्रा हिजो कावासोतीबाट सुरु भएर गैँडाकोट नगरपालिका, बुलिङटार गाउँपालिका,
गाडी साडी आएको सबै है।
बौद्धिकाली, निस्दी
तपाईँको हुन्छ कि हुन्न? तिमीहरू गएर आयो त ल।
अनि रम्बा गाउँपालिका, रामदी, मिर्मीको करिडको त्यो बाटोहरू हुँदै हामी मिर्मीको स्टिमरहरू चढेर विभिन्न ठाउँ त्यो आर्मी चौर हुँदै हामी हिजो रिडीमा बास बस्यौँ र आज बिहानै हामी यस रानी महलको दृश्यावलोकनका लागि हाम्रो भ्रमण दल यहाँ आएको छ। मैले यो जुन दृश्य देखाइरहेको छु यो हामी नवलपुरमा बस्ने, तराईमा बस्ने मानिसहरूलाई जुन नारायणी नदी भनेर चिन्छौँ भने यो त्यही नारायणी नदी नै कालीगण्डकीको नामले यहाँ चिनिन्छ। यो कालीगण्डकी हो। यतापट्टिको जुन दृश्य देखाइरहेको छु यो स्याङ्जा जिल्लामा पर्दछ भने अहिले जुन ठाउँमा म बसिरहेको छु यो पाल्पा जिल्लामा रहेको छ। हाम्रो हरि लम्साल सरको सहजीकरणमा हामी यात्रा गरिरहेका छौँ। हामीलाई सहजीकरण गर्दै हुनुहुन्छ ओम प्रसाद भट्टराई दाईले र हाम्रो भ्रमण दलको टिम यो घुम्नको निम्ति गइरहेको छ। म यहाँहरूलाई यो रानी महलको आसपासको क्षेत्रका दृश्यहरू पनि देखाउन चाहन्छु। यही सवारी साधनबाट हाम्रो यात्रा हामीले तय गरेका छौँ र त्यसैमा निरन्तरता दिइरहनेछौँ। यो दृश्य जुन देखिराख्नु भएको छ यो रानी महल हेर्नका निम्ति आउनुभएका पर्यटकहरूको हो। यो रानी महलको आसपासका डाँडाकाँडाहरू म देखाइरहेको छु। यो देख्दै हुनुहुन्छ तपाईँ यो सेतो भवन, यो नै रानी महल हो। 22-24 राज्यको पालामा मलाई लाग्छ तत्कालीन राजाहरूले यस महलमा आफ्नो राज्य सञ्चालनका निमित्त पनि सायद यहीँबाट गर्नुभएको थियो। कता कता सुनिन्छ किंवदन्ती, रानीलाई खुसी पार्नको निम्ति यस रानी महलमा राख्नुभएको थिए रे भन्ने खालको पनि सुनिन्छ। हाम्रो ओमप्रसाद भट्टराई दाईले हामीलाई सुरक्षित ढङ्गबाट सवार गराइराख्नु भएको छ। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो टिम अब माथि रानी महलतर्फ जान लागिरहेको छ।